फेरि कसको फोन आयो? नयाँ नम्बर रहेछ, ए उठाउँछु। हेलो, को बोल्नुभयो होला?
हेलो, हेर्नु ढाँचा पारे कि आफ्नो मान्छेलाई पनि चिन्दैनौ? कस्तो नचिनेको तिमी? म फेसबुकमा कन्ट्र्याक्ट भएको होइन, दीपक क्या दीपक। तिमी निक्की होइनौ र?
अँ हो, निक्की हो। यो फेरि कुन दीपक होला? फेसबुकमा त धेरैसँग कुरा गरियो, कुन दीपक होला यो? अब के भन्ने होला?
होइन, कता हरायो भने फोन उठाएर पनि किन नबोल्या हो?
यहाँ आमा र भाउजू छन् कि, त्यही भएर हो। अनि नयाँ नम्बर देखेपछि अलमल भइएन त? अनि विदेशबाट कहिले हो त यहाँ आएको?
हिजो मात्रै आएको। नयाँ सिम किनेर तिमीलाई फोन गरेको नि त।
मेरो नम्बर कसले दियो त नि तिमीलाई?
तिमी सबै कुरा बिर्सिने, फेसबुकका नम्बर दिएको होइन, आफै दिने आफै बिर्सिने।
यतिका दिन कता हराएको त?
घर आउने तर्खर गर्दा गर्दै तिमीलाई खबर गर्नै पाइनँ के, नरिसाउ न।
त्यत्रो वचन दिएको मान्छे, केटा मान्छे त कति निष्ठुरी हुँदा रहेछन् है।
म त आइहालेँ त, अब किन चाहिँ खबर चाहियो तिमीलाई? बरु छिटो भेट्न पाए हुन्थ्यो।
अनि विदेशबाट के ल्याइदिनु भएको छ त मलाई?
तिमीलाई एउटा राम्रो मोबाइल र घडी ल्याइदिएको छु नि त। तर के गर्नु आफ्नो सही। भन्न त कतिजनाले भने बुवालाई ल्याइदिनु पर्ने थियो, बहिनीलाई ल्याइदिनु पर्ने थियो, तर कसैलाई ल्याइदिएको छैन। तिमीलाई चाहिँ घडी र मोबाइल चाहिँ ल्याइदिएको छ है।
त्यति मात्रै?
अब तिमीसँगै जिन्दगीभरि बिताउने भनेपछि सामानको नै खासै के भेल्यु होला र? अब सबभन्दा महत्त्वपूर्ण चिज मनमुटु तिमीलाई दिइसकेको छु त। मोबाइलमा धेरै बोलेर टाइम लस्ट गर्नुभन्दा बरु छिटो भेट्ने कि?
भो भो बढी फुर्क्याउनु पर्दैन, केटा मान्छे केटीलाई फुर्क्याउने यति खप्पिस हुन्छन् र।
बरु छिटो भेट्नु पर्यो कि? कहाँ छौ भन न तिमी, म त्यहीँ आउँछु बरु।
म घरै छु, यहाँ आउन भएन, आमा र भाउजूले मार्छन्। तपाईँ कहाँ हो भन्नुहोस् न, म त्यहीँ आउँछु।
ए ल ल, त्यसो भए तिमी भेटघाट रिसोर्ट छ नि, त्यहाँ म आइसकेको छु, त्यहीँ आऊ नि त। ल छिटो आइहाल है त।
ल ल हुन्छ, म आइहालेँ।
अचम्म लाग्छ भने केटी चाहिँ यति राम्री छ, जताबाट हेरे पनि राम्रो छ भने, साइडबाट हेरे पनि राम्रो छ, यताबाट हेर्दा पनि राम्रो छ, तलबाट हेर्दा पनि राम्रो छ, माथिबाट हेर्दा पनि राम्रो छ। होइन, चारै कुना मिल्या चाहिँ कति राम्रो त। केटी भने जातै यस्तै हो, जतिसुकै राम्रो होस् न, लाहुरे भनेपछि मक्खै। पैसा त के ल्याउनु छ र हामीले, तर लाहुरे भनेपछि केटी गई, यति राम्री यति राम्री पनि गई। तर यो मुटुमा बस्ने हो कि है, गाह्रो। कति चाहिँ मोटो ज्यान ठुलो भएको छ, मान्छे सानो, के के हो के के। हेरौँ पहिले, बात त मारौँ।
यी लाउरे केटाहरू केटी भनेपछि हुरुक्कै गर्छन्। फेसबुकमा राम्रो फोटो राखिदिनुपर्छ, केटाहरूको त यसै लाइन हुन्छ। अब के गर्ने होला त? जान्छु। अब फेसबुकमा कुरा भएको हो, केटालाई देखेको पनि छैन, कस्तो अनुहारको छ। ए जस्तो सुकै होस्, पहिला भेटघाट गरौँ के अरे, उसले ल्याएको कसैले लिइहालौँ, अनि पछि जे होला होला। माछो जालमा परेपछि पर्यो पर्यो। ए जान्छु, जे पर्यो पर्यो।
जाऊ। फसी केटी, केटी फसी, लाहुरे भने मखै। हेर यस्तो चार गुना मिला केटी फसायो लाहुरेले आज। टाइम पनि भइसक्यो थुप्रै, यति टाइम त नलगाउनु पर्ने होइन त। आउँदै होला आउनु त, तर पनि कति बेला देखाउँ भएको छ कि यति राम्रो अनुहार है, अगाडि देख्दा झन् कति राम्रो होला। छिटो आइदिए कस्तो हुन्थ्यो। यो ढडाक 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 भएको छ कि।
दीपक भन्ने केटा यही जस्तो छ। लाउरे भन्थ्यो, लाउरे लाउरे छ, केटो त हेर्दाखेरि चडक्कैको रहेछ। यसो विचार गर्नु पर्यो, म नचिन्ने र एकतिर फर्केर बस्छु।
दीपक भन्ने केटा यही हो पक्का। मैले राखेको फोटो हेर्दै मलाई हेर्दै गरेछ। पर्यो पर्यो माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
होइन, यिनी नानीको पनि एकै टाइममा एकै ठाउँमा पारेछन् आज। आज जम्ने भयो, दुईवटा ग्रुपको जम्ला आज त। होइन, फोन त गर्नुपर्ने भयो। यति बेलासम्म नआएपछि के हो, के आउने कि आउनु आउने होइन भन्नु पर्यो। होइन, कहाँ छौ तिमी? छिटो आउनु परेन?
म त यही त छु नि,
होइन, कहाँ हो यहीँ भनेको?
यही त छु नि म। तपाईँ दीपकजी होइन?
तिमी निक्की नै हो र?
हो के, म निक्की जो हो। तपाईँ दीपकजी होइन र?
हुन त हो क्यारे,
के भयो र हो क्यारे भनेको? अचम्मै पर्नुपर्ने कुरा के छ र?
के भएन भन्नु, सबै थोक भयो नि। तिमी निक्की नै हो त? यो आँखाले नठहरा हो कि मैले नठहराएको? कतिमा सपना त छैन। ए विपनामा छु त। यो आँखाले ठहराएन क्यारे, निक्की नै हो त।
हो के हो, कति नपत्याएको? पत्याट लागेन? तपाईँले पठाएका म्यासेज देखाइदिम।
होइन, यो फोटोको सकल र यो सकल त फरक पर्यो त।
त्यति नगरी फेसबुकको धन्दा चल्छ त। बरु तपाईँले ल्याएको कोसेली पाइहालौँ, मिठाई ल्याए भए खाइहालौँ। शुभ कार्यमा किन ढिला?
के न यति टाइम लगाएर लगाएको माया त मासु मासु भ्यागु त। खा के न फोटो हेर्दै I love you I love you, अब त लभ you love you, मासु मासु भ्यागुतो ल लभ you love you. भ्यागुतो पनि खस्रै भ्यागुतो पो परेछ।
होइन, तपाईँ कता हराउनु भयो?
होइन, कतै हराएको न, यसो पेट कटक्क कटक्क गरिरहेछ भने म किसिम टोयलेट पुगेर आउँछु है।
केटो त गयो त। यो फेसबुकको माया भनेको त फ्यासन फुस्सको हुँदो रहेछ।
ओहो, धन्न टोयलेट ला भनेर बाँच्यो। फेसबुकमा त माया त लाउनु नहुने पो रहेछ। त्यत्रो टाइम लगाएर माया लगाएको लास्टमा त इस होइन, फेसबुकमा लाउन हुँदै नहुने रहेछ। फेसबुकको फोटोले त बिताउनु बिताउने रहेछ नि। अब त के को लगाम त म माया? फेसबुक भनेपछि त मैले त कुनै हात लगाउन्न माया।
अनि आज के कति कामले आउनुभयो त नि यतातिर?
म त तपाईँसँग भएको कोसेली पाइन्छ कि भनेर हात थाप्न आएको।
माग्न जान्न पर्यो, दिन मिल्न पर्यो। तपाईँ आएपछि किन नदिन्ला त? त्यस्तो भन्नुहोस् न के हो कुरो।
तपाईँकी छोरी टोपलीलाई माग्न आएको। दिनुहुन्छ कि हुनुहुन्न? अब दिने उमेर पनि भयो क्यारे।
केटाले कति क्लास पढायो हो कुन्नी?
केटाले अब बिहे पर्ने हेर्नुहोस्। कुरो प्रष्ट पारेर भन्नुपर्दा केटो यही हो।
एक दिन दिनै पर्ने हो के रे? अब केटाकेटीको चित्त बुझ्यो भने दिनै पर्ला।
ल छोरीलाई बोलाइदिनुहोस्, केटो यही हो, दुईटालाई बातचित गराइदिउँ, चित्त बुझे कुराकानी गरौँला, बढाउँला अगाडि।
ए छोरी, छोरी यसो बाहिर आऊ त।
हजुर, किन बोलाउनु भयो मम्मी?
यहाँ बिहाको लागि आउनुभएकै छ। अब तिम्रो बिहा गर्ने पनि उमेर भइसक्यो। अब केटो हेर्दाखेरि ठिकै राम्रै लाग्यो। के छ तिम्रो विचार? यसो भित्र कोठातिर गएर कुरा गर्छौ कि?
क्यामेरा हो के?
हुन्छ नि त, कुरा गर्दै र बोल्दैमा के हुन्छ त नि, पठाइदिनुहोस् न त।
हुन्छ नि त, भित्र गएर यसो कुराकानी गरेर बातचित गरेर आउनुहोस् न त, के भयो र, जानुहोस्।
यति पर किन यतै आउनुहोस् न।
त्यो उतै आउने।
हजुरको घर कहाँ हो नि?
मुसे गाउँ।
नाम के हो नि?
तिलु।
के काम गर्नुहुन्छ नि?
केही काम गर्दिन, घरमा आमाको स्याहार सुसार गर्ने बस्ने।
अनि घर खर्च कसरी चलाउनुहुन्छ त?
घरमा आमा मात्रै हुनुहुन्छ, म कलेज जाने, अनि कसले के गर्ने हो र? पहिला बाबा आमाले कमाएको थियो, खाने बस्ने पढ्ने गरियो, अब कमाउनु पर्ला नि केही गरेर।
बिहे गर्ने भनेरै आएको हो त केटी हेर्न?
केटी हेर्न आएको होइन नि, तिमीलाई हेर्न आएको। तिमीले बिहा गर्ने हो कि होइन भन न।
के मलाई रुचाउनु भएकै हो त? मसँग बिहा गर्नुहुन्छ त?
खै मन पर्यो भन्न पर्यो, के तिमीले मलाई रुचाएकै छौ त?
मलाई त राम्रो होइन, सुखसँग पाल्ने भए काम गर्न सक्दिनँ के रे।
पाल्न त सुखैसँग पाल्ने हो, तर आमाको हेरचाहको जरुरी छ, आमाको हेरचाह चाहिँ गर्नुपर्छ।
एउटै घर बस्दासम्म त गरौँला नि।
कहाँ बस्ने हो र? बिहा गरेर गइसकेपछि त एउटै घरमै त बस्ने हो नि।
कहाँ घर बस्ने? तपाईँ जागिर खान सहरतिर जानुभयो भने म पनि त जान पर्ला नि।
सँगै त बस्ने हो। आमाको खाँचोको लागि चाहिँ बिहा गरेको हो। अनि म सहर जान पर्यो भने त तिमी त कहाँ सहर जान पाउँछौ र? घरमै बस्न पर्यो नि आमासँग। तिमी पनि मैसँग गएपछि त घरमा आमाको स्याहार कसले गर्छ त?
सेवा त गरौँला नि, मैले दुःख गर्न सक्दिनँ, दुःख दिन पाइँदैन।
बिहा गर्दिन भनौँ भने पनि आमाको ज्याद्रै रहर छ, उहाँलाई सन्तान देख्ने ठुलो इच्छा छ। के गरौँ के गरौँ?
ए कता हराउनु भयो? बिहा गरेर पाल्न सक्छु जस्तो लागेन क्या हो?
होइन होइन, सक्ने नसक्ने कुरो त बिहा गरेपछि थाहा भइहाल्छ नि। अहिले लाग्छु, आमासँग सल्लाह गरेर अनि पछि भेटौँला।
कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यस्तो लैरोसँग बिहा गर्ने रे, अझै माग्न आउने। काम धन्दा नोकरी पेसा केही छैन। कस्ता कस्ता केटासँग फेसबुकमा च्याट गरियो, हिरो जस्तासँग बात गरियो, तै पनि बिहे गरिएन, अझ यस्तासँग।